आज हामी कुराकानी गर्दैछौँ पूर्व राजदूत नारद भारद्वाज वागलेसँग। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अब यो कुराकानी यो पछिल्लो, अब कतिले तनाव भन्छन्, कतिले युद्ध भन्छन्, यसबाटै सुरु गरौँ, इरान इजरायलको युद्धबाट।
हजुर
यसमा सबैभन्दा पछिल्लो अपडेटका रूपमा अहिले अमेरिकाको यो इरान हमलाको जुन योजना छ त्यसलाई ट्रम्पले अनुमोदन गरेको विषयलाई लिएर चर्चा भइरहेको छ।
हजुर हजुर।
तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
अब यो एउटा मध्यपूर्वको भूराजनीतिमा अत्यन्तै खतरनाक मोड हो यो, होइन? अब यसले चाहिँ यो क्षेत्रलाई नै एउटा ठुलो युद्धको दुष्चक्रमा फसाउने सम्भावना म देखिरहेको छु। यद्यपि यो एउटा अहिलेको हठात घटेको घटनाक्रम नभएर लामो समयदेखि यो चाहिँ बन्दै आएको एउटा परिस्थितिको एउटा उत्कर्ष मात्रै हो कि यो। अब अमेरिकाले यो जुन आक्रमण छ यसलाई त स्वीकार गरेको हो, किनभनेदेखि इरानसित आणविक सम्झौता गर्न खोजेको थियो। त्यो आणविक सम्झौता जुन शर्तमा अमेरिकाले गर्न खोजेको थियो त्यो शर्त इरानलाई मन्जुर भएन। त्यसो भएपछि उसले 60 दिनको अल्टिमेटम दिएको थियो र 60 दिन पुगिसकेपछि 61औँ दिनका दिन चाहिँ इजरायलले यो इरानका महत्त्वपूर्ण त्यो आणविक केन्द्रहरूमा आक्रमण गर्यो र उसको उद्देश्य चाहिँ त्यहाँको चाहिँ एनरिचमेन्ट भइरहेको त्यो युरेनियमहरू छ, त्यसलाई त्योभन्दा बढी प्रशोधन गरेर अणुबम बनाउने तहसम्म पुर्याउन नदिने र उसको आणविक कार्यक्रमलाई असफल बनाउने उनीहरूको उद्देश्य थियो।
केन्द्रहरूमा।
त्यसमा उसले तिनवटा मुख्य गरी तिन चारवटा आणविक केन्द्रहरूमा आक्रमण गर्यो। एउटा नातान्ज भन्ने, एउटा अब तेहरानकै भयो, अनि एउटा अर्को चाहिँ फर्डो भन्ने ठाउँमा, फर्डो भन्ने ठाउँमा सबभन्दा ठुलो छ त्यो चाहिँ, किनभने त्यो चाहिँ लगभग 600 मिटर जमिन मुनि पहाडी धरातलको 600 मिटर मुनि बनाएको छ त्यो उसले इन्रिचमेन्ट केन्द्र।
ओहो, अहिले सबैभन्दा चर्चामा रहेको ठाउँ पनि बङ्करभित्र
र त्यसलाई चाहिँ खालि अब साह्रै ठुलो बङ्कर बस्टर बमले मात्रै तोड्न सकिने मात्रै त्यसले मात्रै तोड्न सक्ने भएकोले उसले त्यो गर्न सकेन र अरू तिनवटा केन्द्रहरूमा चाहिँ पर्याप्त क्षति पुर्याएको बुझिन्छ।
अथवा अमेरिकासँग भएको जुन बम छ त्यसले मात्रै भनेको आजको दिनमा त्यो जुन मुख्य केन्द्र थियो नि फोर्डोमा, त्यहाँ चाहिँ अमेरिकन बमले मात्रै काम गर्छ भन्दै गर्दा इजरायललाई पनि अमेरिकी सहयोग अब चाहिँ आवश्यक भएको निर्णायक क्षण हो यो।
हजुर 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 हो, एकदम उसले चाहेकै त्यही छ। किनभने त्यो फोर्डोको आणविक केन्द्रलाई ध्वस्त पार्नको निम्ति त्यो एउटा UG-57 भन्ने बङ्कर बस्टिङ बम चाहिने, अनि त्यसलाई ड्रप गर्नको निम्ति B-2 बमर भन्ने स्टिल्थ बमर अमेरिकासित मात्रै छ र त्यसले मात्रै त्यो उचालेर लान सक्छ अरे त्यो बमलाई। र त्यहाँ लगेर झारिदिइसकेपछि त्यसले 200-300 मिटरसम्म चाहिँ ड्रिल गरेर जान्छ र तल त्यसको हलमा पुगिसकेपछि विस्फोट हुने हुँदा त्यहाँका सम्पूर्ण संरचनाहरू त्यसले ध्वस्त पार्न सक्छ।
आजको दिनमा अमेरिकाले त्यो रिस्क किन लिन्छ?
हजुर, हो, अमेरिका अहिले हिचकिचाइरहेको कुरो त्यही हो। अब एकातिर त अमेरिका एउटा रुस र चिन जस्तो शक्तिशाली सुपर पावरहरूसित आर्थिक र सामरिक प्रतिस्पर्धा गरिरहेको स्थिति छ, होइन?
छ, हो,
अर्कातिर देशभित्र नै अत्यन्तै ठुलो चाहिँ एउटा विपक्षी समूह सङ्गठित भइरहेको अवस्था छ, होइन?
छ, आन्दोलनहरू बढेका छन् आप्रवासीहरूका।
आन्दोलन बढिरहेको छ। त्यहाँ चाहिँ अब खास गरी एउटा जातीय र रङ्गभेदी चाहिँ सरकार हो यो भनेर उनीहरूको विरुद्धमा, ट्रम्प सरकारको विरुद्धमा जहाँ त्यहीँ अहिले प्रदर्शन आन्दोलनहरू भइरहेको छ र कहिले उसको इतिहासमा कहिले पनि नगरेको चाहिँ मेरिनहरू उतारेर चाहिँ सडक प्रदर्शनलाई चाहिँ दमन गर्ने स्थितिमा पुगेको छ, होइन?
छ, हो,
र उसको आफ्नो यो आफ्नो लिमिटेसन हो त्यसभित्रको। अब अर्को कुरा के छ भन्नुहुन्छ भने अब मध्यपूर्वमा पनि उसका धेरै अड्डाहरू छन्, सैनिक अड्डाहरू छन्, ती धेरै भल्नरेबल छन्।
छन्।
अब हामीले सुनेअनुसार उनीहरूसित पर्याप्त बङ्कर पनि छैन ती अड्डाहरूमा, उनीहरू एकदमै खुला ठाउँमा छन्।
अथवा इरानले धम्की दिए जस्तो आक्रमण गर्यो भने उनीहरूमा ठुलो क्षति हुने अवस्था छ।
गऱ्यो भने भयङ्कर ठुलो क्षति हुनसक्छ एउटा कुरा। अर्को कुरा अब रेड सी पनि धेरै भल्नरेबल छ।
हो,
रेड सी भनेको त्यो हर्मुजको खाडीबाट चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय सप्लाई चेन चलायमान छ र त्यसलाई अहिले हुती विद्रोहीहरूले पनि धेरै प्रभाव पारिसकेको छ र उनीहरूले बारम्बार त्यो कमर्सियल जहाजहरूलाई प्रहार गरेको हुँदाखेरि अहिले चाहिँ त्यो छोटो बाटो छोडेर उता पुरै अफ्रिकाको फन्को मारेर केप अफ गुड होपको बाटो भएर चाहिँ जानु परेकोले गर्दाखेरि एक त त्यो लागत बढेको छ अनि समय बढेको छ र त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय व्यापारमा धेरै ठुलो अहिले चाहिँ अप्ठ्यारो भइरहेको बेलामा अहिले इरानसित युद्धमा फस्यो भने इरानकै छेउमा भएको त्यो रेड सी भूमध्य सागरका चाहिँ उसका युद्धपोतहरूलाई इरानका सोफिस्टिकेटेड मिसाइलहरूले तोड्न सक्ने, डुबाइदिन सक्ने पनि सम्भावना छ।
हो,
किनभने अहिले उसले अति सोफिस्टिकेटेड मिसाइलहरू निर्माण गरिसकेको कुरा त अहिले युद्धमा त्यो प्रमाणित भयो नि त।
छ। त्यो फतेह आह्वान भनेको त झन् होइन सबैभन्दा बढी चाहिँ आक्रामक टाइपको र त्यसको द्रुत गतिका लागि प्रसिद्ध हो, हाइपरसोनिक हो।
हो, त्यही त बढी चाहिँ भने त्यो हाइपरसोनिक पनि, हजुर हाइपरसोनिक, त्यसले भएकोले अहिले ह्वात्तै हात हाल्न नसकेको कारण चाहिँ यो हो।
भनेको आजको दिनमा अमेरिकाको उद्देश्य भनेको धम्क्याउने मात्रै हो।
होइन, धम्क्याएरै काम लिन्छ भने शक्तिको प्रयोग किन गर्ने होइन? अमेरिकाले त्यो गरिरहेको छ नि त। अहिले बारम्बार यही बिचमा पनि उसले कतिपय चाहिँ धम्की दियो सुरुमा, यदि चाहिँ तत्काल यो सम्झौतामा आउँदैनस् भने अमेरिका पनि सामेल हुन्छ युद्धमा, हामीले चाहिँ युद्धपोतहरू त्यतातिर चलाइसकेका छौँ।
जेटहरू ओसार पसार हेर्दाखेरि पनि ती शङ्कास्पद गतिविधिहरू देखिन्छन्।
शङ्कास्पद गतिविधि चाहिँ सही छ। त्यो एउटा त्यो कार्ल भिन्सेन्ट भन्ने त्यो ठुलो पानी जहाज युद्धपोत अलरेडी यो क्षेत्रमा थियो। अहिले चाहिँ उसले चाहिँ साउथ चाइना सीमा भएको अर्को त्यस्तै युद्धपोतलाई पनि मध्यपूर्वतिर चाहिँ फर्किने आदेश दिएको छ होइन। त्यो एक किसिमको त्यो इन्टिमिडेट गर्ने चाहिँ कदमहरू थियो त्यो। अनि फेरि अर्कोचोटि उनले के भन्यो भनेदेखि इरान जस्तो एउटा महान सभ्यता भएको ठुलो देश, इराक सानो देश हो, इराकभन्दा तिमी शक्तिशाली छौ, अब जति गऱ्यौ नोक्सानी अब तिम्रो पनि भयो उसको पनि भयो, तर तिमीले चाहिँ त्यो युद्ध विराम गरेर आफ्नो चाहिँ संयमता देखाऊ भनेर फकायो पनि। त्यसो भन्दा पनि इरानले मानिरहेको छैन, किनभने इरानमाथि इजरायलले गरेको आक्रमण थियो, पहिलो आक्रमण थियो नि त।
ओ
अब आक्रमणकारी त इराकै के अरे इजरायल नै हो नि त, इजरायल नै हो, सारा संसारले देखेको कुरा छ।
इजरायलै हो।
त्यसले गर्दाखेरि इजरायलले युद्ध विराम गर्छ भने हामी तयार हुन्छौँ भनेर इरानले भनेको छ। त्यो एउटा चाहिँ एउटा ऱ्यासनल कुरा पनि लाग्छ अहिले। अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ अब अलिकति जटिलतातिर उन्मुख चाहिँ भइरहेको छ, तर अब युद्ध विराम हुने सम्भावना पनि देख्छु मैले।
अब यहाँनिर सर, जस्तो अमेरिकाले रिस्क लिन सक्ने कुरा र नलिन सक्ने कुराको चर्चा भयो होइन, र इजरायलले दुईटा कुरा, एउटा तख्तापलट अथवा त्यहाँको सत्ता परिवर्तन र अथवा आणविक हतियारलाई पूर्ण रूपमा निस्तेज, दुईटा मध्ये एउटा काम पुरा नभएसम्म आफ्नो उद्देश्य पुरा हुने देखिएन।
हजुर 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 हुँदैन। हजुर
त्यसमा पहिलो कुरालाई हेर्ने हो भनेदेखि त्यहाँका महत्त्वपूर्ण व्यक्तिहरूको हत्यालाई अमेरिकाले नै चाहिँ अमेरिकाकै कारण जोगिएको भनेर अहिले केही विवरणहरू पनि रोइटर्सहरूले छापिरहेको अवस्था छ।
हजुर हजुर
एकतिर सत्ता पलटको कुरा हेर्दा, अर्कातिर त्यो जुन फोडोमा छ त्यो फोडोलाई चाहिँ नष्ट नगरिकन इजरायलको आणविक, इरानको आणविक त्यो विकास रोकिँदैन, त्यसका लागि अमेरिकाकै साथ चाहिन्छ भन्ने त्यो प्रमाणित कुरा छ।
हजुर हजुर हजुर
यस्तोमा अहिले इजरायल र इरानको जुन युद्धमा छ त्यहाँ अमेरिकाको भूमिका चाहिँ कहाँनिर देखिन्छ होइन, अथवा अमेरिकाले अघि तपाईँले कोट्याए जस्तो उसले चाहेको आणविक सम्झौता चाहिँ के हो?
हजुर हजुर। उसले चाहेको आणविक सम्झौता त हतियार नबनाउने, कहिले पनि आणविक शस्त्र सम्पन्न बन्न इजरायललाई दिन्न भन्ने अमेरिकाको चाहिँ त्यो पहिलाको घोषित एउटा नीति नै हो। अब त्यसो गर्नुको पछाडि इजरायलको सुरक्षाको कुरा छ त्यहाँ होइन, इजरायलको सुरक्षाको लागि त्यसो गर्दैछ। किन भन्दाखेरि कुनै पनि एउटा सार्वभौम देशले आणविक बम राख्दैमा एउटा देश चाहिँ जिम्मेवार नहुने, अर्को देश चाहिँ जिम्मेवार हुने भन्ने कुरा हुँदैन। त्यस्तो हुन्थ्यो भने त इस्लामिक कन्ट्री पाकिस्तानसित अलरेडी बम छ, अब इजरायलको विरोधी पनि हो।
छ हो
यो अवस्थामा भोलि इरान पछाडि मेरो पालो आउँछ भनेर उसले त्यो आणविक बम प्रयोग गर्न सक्थ्यो होला नि त। किनभने आणविक बम प्रयोग भनेको त्यो त एउटा डिटरेन्ट मात्रै हो, त्यो युद्धको औजार होइन।
हो होइन
यो कुरा हामीले युक्रेन रुसको युद्धमा पनि देख्यौँ।
हो
उसित सबभन्दा बढी सबभन्दा सोफिस्टिकेटेड ट्याक्टिकल बमहरू रुससित हुँदाहुँदै पनि किन युक्रेनमाथि उसले हानेन, बम हानेन? किनभने बम हान्ने बित्तिकै त्यो त के छ भन्दाखेरि म्युचुअल डिस्ट्रक्सनको कुरा हो, परस्पर समाप्त हुने, ध्वस्त हुने कुरा हो।
ओ कुरा हो, हो
अब त्यो चाहिँ एउटा अन्तिम अस्त्र मात्रै हो होइन। यदि रुस रहँदैन भने विश्वको अर्को अरू अरू देश पनि रहन पाउँदैनन् भन्ने एउटा चाहिँ एउटा चेतावनी मात्रै हो त्यो।
रहँदैनन् भन्ने लेभलको मात्र।
त्यसले गर्दाखेरि इरानसित एटम बम हुँदैमा इरानले चाहिँ एटम बम हानिहाल्छ इजरायललाई भन्ने कुरामा कुनै सत्यता छैन।
अह भनेको अहिले जुन बहाना देखाएको छ त्यो चाहिँ बहाना मात्रै हो।
त्यो बहाना मात्रै हो।
अह
मुख्य कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँको चाहिँ अरब वर्ल्डमा कुनै पनि देशहरूलाई सशक्त भएर अगाडि आउन नदिने र इजरायलले आफ्नो जुन एउटा प्रभुत्व हो त्यो त्यहाँ स्थापित राखिरहने एउटा कुरा।
अह
अब अर्को कुरो मध्यपूर्वको जुन एउटा स्रोत साधन, तेल, ग्यास होइन, खनिजहरू जुन एउटा प्रचुर मात्रामा छ र त्यहाँ देशहरू शक्तिशाली भएर आयो भने उनीहरू आफ्नो स्रोतहरू माथिको आफ्नो अधिकार, आफ्नो सार्वभौमिकता उनीहरूले प्रयोग गर्छन्।
छ।
त्यस्तो भयो भने अब हिजोका जुन एउटा कलोनियल पावरहरूले त्यो स्रोतहरूको प्रयोग गर्न पाउँदैनन्।
अह
अमेरिकाको पनि त्यसमा इन्ट्रेस्ट छ, युरोपियन कन्ट्रीहरूको पनि त्यसमा इन्ट्रेस्ट छ।
छ।
त्यसले गर्दा त्यहाँ कुनै पनि कन्ट्रीहरूलाई सशक्त र शक्तिशाली हुन दिएका छैनन् नि त। अब हामीले हेरौँ न, 2002-3तिर, 2002मै हो, त्यति बेला चाहिँ नेतान्याहुले के भन्यो भने सद्दाम हुसेनलाई यदि मारिदिने हो भने त्यो क्षेत्रमा प्रजातान्त्रिक परिवर्तनको लहर आउँछ भने अमेरिकालाई कन्भिन्स गर्यो।
अह अह भने। अह अह
गरेर त्यहाँ चाहिँ इराक विरुद्धको अब डेजर्ट स्टोर्म भन्ने कारबाही सुरु गर्यो र त्यो कारबाहीमा अब सद्दाम हुसेन मारिए होइन, र उनले त्यहाँ चाहिँ नरसंहारकारी हतियार राखेका छन्, त्यसले गर्दा रेजिम चेन्ज हुनै गर्नै पर्छ भनेर त्यति बेला अब अमेरिकाको विदेश मन्त्रीले त्यो कुरो भनेको थियो र पछाडि त्यो भेटिएन, त्यो प्रमाणित पनि भएन, त्यसको एकाउन्टेबिलिटी अमेरिकाले प्रुभ पनि गर्नु परेन कि, त्यस्तो हो।
अह अह पर्छ भनियो। अह तर भेटिएन पछि त। अह भएन। अह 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 जुन कारणका कारणले आक्रमण गरियो त्यो कारण नै प्रुभ भएन, तर त्यसमा जवाबदेही अमेरिका भयो।
त्यस्तै गरी हजुर भएन। अब त्यस्तै अर्को शक्तिशाली भएर आइरहेको देश लिबिया थियो।
अह ओहो
लिबियालाई पनि त्यस्तै गरी चाहिँ उनीहरूले एउटा नरसंहारकारी आतङ्कवादलाई चाहिँ प्रोत्साहन गर्ने देश भनेर त्यसरी रेजिम चेन्ज गर्ने भनेर अगाडि आए र त्यहाँ पनि रेजिम चेन्ज गरियो। अब सत्तामा बसिरहेको राष्ट्रपतिलाई सडकमा घिसारेर मारियो होइन, तर उनीहरूले भने जस्तो त त्यो केही आरोप पुष्टि भएन, त्यो पनि त्यस्तो भयो।
अह ओहो अह
अब सिरियामा पनि त्यस्तै भयो।
अह बसर अह
अब सिरियामा बसार अल असादलाई हटाइयो होइन, उसलाई नहटाउन्जेलसम्म चाहिँ सिरियामा कहिले पनि शान्ति हुँदैन, त्यहाँ चाहिँ लोकतन्त्रको स्थापनै हुन सक्दैन र त्यहाँ चाहिँ यो आतङ्कवादलाई चाहिँ प्रोत्साहन र चाहिँ एउटा इन्सेन्टिभ दिने शक्ति रहिरहन्छ भन्ने कुरा थियो।
अह ओहो
बसार अल असादलाई अब हटाइयो, अपदस्थ गरियो, उनी भागेर रुस गइसकिसकेपछि अब त्यहाँ जुन जब नयाँ सरकार आयो, नयाँ सरकार आइसकेपछि त्यहाँ शान्ति हुन दिएन कि।
अहिलेसम्म अस्थिरता भयो।
अब इजरायलले त्यहाँ सेना पठाएर उनीहरूको कहाँ छन्, कति मिसाइलहरू छन्, त्यो मिसाइलका ती भण्डार साइलोजहरूलाई ध्वस्त गरियो।
अह
यहाँसम्म कि हेलिकप्टरहरू र तोपहरू पनि बाँकी राख्न दिएन, सबै ध्वस्त पारेर त्यो देशलाई फेरि सर्भाइभ गर्न नसक्ने बनाएर चाहिँ छोडेको छ। अब यो स्थिति हो। अब त्यस पछाडि अब बाँकी रहेको भनेको इरान हो र इरानलाई पनि त्यसै गरी ध्वस्त बनाइयो भने अरब कन्ट्रीमा कोही पनि च्यालेन्ज गर्ने शक्ति हुन सक्दैन, उदाउन सक्दैन भन्ने मुख्य त्यसको भित्री स्पिरिट चाहिँ अहिलेको जुन किसिमको जुन एउटा युद्ध छ नि, त्यो आक्रमण पछाडिको त्यो एउटा भित्री चुरो कुरा चाहिँ यो हो कि।
इरान। अह अथवा इरानको बढ्दो क्षमता, इरानको बढ्दो शक्ति र इरानको बढ्दो वैभव चाहिँ खासमा अमेरिका र इजरायलको टाउको दुखाइको विषय हो आज।
हजुर हजुर हजुर, टाउको दुखाइको कुरा हो। हजुर,
त्यो आणविक शक्ति भन्ने सेकेन्डरी कुरा भयो।
त्यो त एकदम देखाउने कुरा मात्रै हो त्यो।
अर्को कुरा नि सर, जस्तो यदि यो भए यसमा अर्को पनि प्रश्न के छ भने, जस्तो यदि इरानको महत्त्व मध्यपूर्वमा त्यस्तो भए इस्लाम कन्ट्रीहरूको उसले किन साथ पाइरहेको छैन मध्यपूर्वकै कन्ट्रीहरूको, होइन?
हजुर हजुर
र अर्कातिर उसले हतियार बनाउँछु बनाउँदिनँ, यसको चाहिँ सार्वजनिक प्रयोग मात्रै हो, जस्तो बत्ती उत्पादन अरू कुराहरूमा भनेर जुन भनिरहेको छ नि, यसमा कन्भिन्स गर्न किन सकिरहेको छैन?
हजुर। अब त्यो चाहिँ अब विभाजित छ अरब कन्ट्री होइन।
अँ
मूल रूपले त्यहाँ विशेष गरी अब इरान भनेको प्रिडोमिनेन्टली सिया समुदायको हो होइन, झन्डै 61-62% त्यहाँ सियाईहरू छन्, अनि 16% अजरबैजानीहरू छन्, अनि 10% जति कुर्दहरू छन्, अरू साना साना माइनोरिटी जातिहरू छन्।
ओहो ओहो अँ अँ अँ
अब यतापट्टि अरू कन्ट्रीहरू जस्तो कतार, युएई, साउदी अरेबिया, यिनीहरू चाहिँ सुन्नी समुदायको बाहुल्यता छ होइन।
अँ ओहो बाहुल। अँ
त्यस्तो भएकोले गर्दाखेरि यो जातीय विभाजन पनि एउटा मुख्य कारण हो। अनि त्यहाँका जुन तिनवटा ठुला कन्ट्रीहरू छन्, युएई, साउदी अरेबिया अनि टर्की, इरान बाहेक, यिनीहरू पनि के छ भने त्यहाँ चाहिँ आफू त्यो क्षेत्रको क्षेत्रीय अधिपति हुने सपना बोकेर बसिरहेका छन्। अनि त्यसले गर्दा पनि उनीहरूलाई एकजुट हुनलाई चाहिँ त्यो प्रेरणा प्राप्त भइरहेको छैन कि। अनि यी विभिन्न द्वन्द्वहरूलाई उपयोग गरेर साम्राज्यवादी र औपनिवेशिक युरोपियन शक्तिहरूले यी त्यहाँको चाहिँ अब राजनीतिक परिस्थितिलाई चाहिँ धमिलो बनाइरहेका छन्, कुरा त्यो।
अब इरानको पक्षमा रहेका भनिएका अथवा उसलाई सपोर्ट गर्ने भनिएका अन्य ठुला शक्ति राष्ट्रहरू, तिनीहरूले पनि यो भाष्यलाई किन बलियो बनाउन सकिरहेका छैनन् कि मध्यपूर्वमा उसको शक्तिलाई, उसको खनिजलाई अमेरिका र इजरायल प्रयोग गर्न मात्रै चाहन्छन्, अरू नै कारण देखाएर युद्धमा उसलाई होमिरहेका छन् भनेर?
हजुर हजुर। खास गरी त्यो भन्ने बित्तिकै हामी चाइना र रुसमा पुग्छौँ होइन, एक्ज्याक्टली हामी, किनभनेदेखि त्यो परिस्थितिमा इन्फ्लुएन्स पार्न सक्ने शक्ति भनेको अहिले तिनी दुईवटा मात्रै हुन्।
एक्ज्याक्टली हो, दुईटा हुन् हो।
अब त्यसमा अब रुस चाहिँ युक्रेनसितको युद्धमा आफै गहिरोसँग फसिरहेको छ र सुरुमा उसले छोटो समयमा युक्रेनलाई कब्जा गरिहाल्ने किसिमले चाहिँ युद्ध सुरु गर्यो, सपना देख्यो।
त्यो सपना देख्यो।
अब सम्पूर्ण युरोपियन समुदाय खास गरी नाटोको मातहतमा रहेका सबै देशहरू खनिएर उसलाई सहयोग गर्न गइसकिसकेपछि त्यो उसको जुन रणनीतिक योजना पुरा भएन, फेरि विथड्र गरेर फेरि आफूलाई रिएसेम्बल गरेर अनि चाहिँ ऊ चाहिँ त्यो वार अफ एट्रिसन भन्छ नि, त्यो एकदम चाहिँ घर्षण युद्धमा गयो रुस। त्यसै गरेर चाहिँ रुसको सिमानाबाट, पूर्वी सिमानाबाट पेल्दै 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 आएर मतलब स्थल युद्ध गरेर धेरै वर्षमा थकाएर चाहिँ विजय हासिल गर्ने त्यो रणनीति हो वार अफ एट्रिसन भनेको होइन।
अँ अँ
त्यसमा ऊ सफल पनि भइरहेछ, झन्डै 20-22% जमिन कब्जा गरिसकेको छ। अब युक्रेनको सबभन्दा बढी त्यो एउटा अन्न फल्ने अनि खनिजहरू र त्यो रेयर अर्थ मेटेरियल भन्छ नि अहिले, त्यो रेयर अर्थ मेटेरियलहरू प्राप्त हुने ठाउँ सबै त्यो दोनबास क्षेत्रमा छ, डोनेक्स, लुहान्स्क यी क्षेत्रहरूमा छन्।
ओहो, दुर्लभ खनिज पदार्थ। अँ अँ खार्किभ।
अनि यतापट्टि जापोरोजियामा चाहिँ अब त्यो उसको ठुलो एउटा आणविक उनी छ, केन्द्र नै छ, विद्युत ऊर्जा केन्द्र छ, ती सब कुराहरूलाई कब्जा गरिसकेको छ। अब त्यसमा उसको भयङ्कर ठुलो युद्धको स्रोत र सैनिक शक्ति त्यहाँ खपत भइरहेको छ। अब उसले अर्को कुनै मोर्चामा सेना कमिट गर्न सक्दैन, यदि सक्थ्यो भने बसार अल असादलाई उसले फल हुनै दिने थिएन होइन।
अँ अँ अँ
त्यो नसकेर उसको आफ्नो चाहिँ त्यो ओभर स्ट्रेच भएको मिलिट्री चाहिँ एउटा रिसोर्स हो कि रुसको, त्यो कारणले उसले सक्दैन। अब चाइना चाहिँ यो एउटा बहुत रहस्यमय शक्ति हो होइन।
ओहो हो, सुतेको बाघ भनिन्छ।
5000 वर्ष पुरानो उसको सभ्यता छ।
ओहो
5000 वर्षदेखि उसको नीति नै के छ भन्दाखेरि युद्ध नगरी युद्धको जित हासिल गर्ने होइन, अनि धम्क्याउने, शक्तिशाली भएको देखाएर प्रतिद्वन्द्वीहरूलाई चाहिँ पछार्ने, उनीहरूलाई पछाडि हट्न बाध्य बनाउने उसको त नीति त यो हो होइन।
अँ अँ अँ
त्यस्तो भएकोले गर्दाखेरि ऊ हतपत युद्धमा गएकै छैन, नत्र भने त्यो के अरे ताइवान भनेको एउटा सानो टापु हो होइन, चिनलाई एउटा शरीर ठान्ने हो भने बुढी औँलाको नङ हो त्यो।
ओ ओ ओ अँ ओ अँ
त्यति सानो टापुलाई उसले चाहिँ शस्त्र शक्तिले भए पनि हामी एकीकरण गर्छौँ भनेको 1949 देखि हो, अहिले गर्छौँ भने अहिले किन गरिरहेको छैन भन्दाखेरि ऊ भर्सक इन्टिमिडेट गरेर धम्क्याएर आफ्नो शक्ति सो गरेर पेलेर नै एक दिन ऊ झुकोस् र मेनल्यान्डमा चाहिँ गाभिन आओस् भन्ने ऊ चाहिरहेछ होइन।
अथवा 24 घन्टाभित्रमा हामी गर्छौँ भनेर त कति भइसक्यो भइसक्यो। अँ पेलेर जुन प्रयोग उसले तिब्बतमा पनि गर्यो।
तिब्बतमा पनि गर्यो।
अँ
अब तिब्बतमा पनि उसले मिनिमम शक्ति प्रयोग गरेर चाहिँ आफ्नो चाहिँ सार्वभौमिकता पुनर्स्थापित गरेको यथार्थ छ र त्यसमा उसलाई विश्वास पनि छ।
प्रयोग गर्यो। अँ
र अहिले जुन साउथ चाइना सीमा जुन ढङ्गले आफ्नो शक्ति केन्द्रीकरण गरिरहेको छ त्यो क्षेत्रमा चाहिँ अब नेभल बेसहरू बनाइरहेछ, अनि नयाँ नयाँ युद्धपोतहरू चाहिँ बाहिर ल्याएर चाहिँ प्रयोग गरिरहेछ, एकदम सोफिस्टिकेटेड हतियारहरू, हाइपरसोनिक मिसाइल्सहरू होइन, अनि त्यो इन्भिजिबल स्टिल्थ फाइटर जेट्सहरूमा उसले चाहिँ धेरै प्रगति गरिरहेको छ।
अँ अँ
त्यो भनेको उसको रणनीति अनुसार हो। र अहिलेको अवस्थामा चाहिँ आफूलाई आर्थिक रूपले अमेरिकाको एउटा तहमा पुर्याउनको निम्ति अझै पनि धेरै बाँकी छ। त्यसले गर्दाखेरि हामी भर्सक युद्धमा नफसिकन त्यो उद्देश्य पुरा गरेर अनि हामी युद्ध गर्नु पर्दाखेरि एउटा चाहिँ निर्णायक रूपले हामी चाहिँ एउटा शक्ति प्रदर्शन गर्न सक्छौँ र विजय हासिल गर्न सक्छौँ भन्ने उनीहरूको त्यो चाहिँ क्यालकुलेसन हुनसक्छ।
जाउँला। अब यी नै जस्तो अमेरिकाका ट्रम्पको त अझ विरोधाभासपूर्ण देखिन्छ। जस्तो आजको दिनमा अमेरिका अलिक कमजोर भयो भनेरै उनले चाहिँ America great again, make America great again भनेर अभियान चलाए, त्यसैले जिते।
हजुर हजुर
अर्कातिर म त शान्तिको लागि नोबेल पुरस्कारै पाउँछु, युक्रेन र रुसको कुनै युद्धै रोक्छु भनेर पनि उनले भनेका हुन्, 24 घन्टामा रोक्छु भने हुन् होइन।
24 घन्टामा रोक्यो, 24 घन्टा।
अर्कातिर युद्धमा उनको संलग्नताले त त्यो देश अझै कमजोर हुन्छ होला होइन, जस्तो चाइनाकै सोच दृष्टिकोणबाट हेर्ने हो भने पनि। अर्कातर्फ उनी त फेरि आफूलाई शान्तिप्रिय देखाउन खोज्ने, अनि यता आएर फेरि युद्धमा मसला हाल्ने, यो भइरहेको छ।
हजुर,
त्यसो भने यो लाई कसरी हेर्ने यो कुरालाई चाहिँ?
त्यही त। अब अमेरिकाको अहिलेको जुन किसिमको राजनीतिक परिचालन छ र त्यो चाहिँ एकदमै त्यो ब्रिङ्क्सम्यानसिप देखिन्छ, राजनीतिक सुझबुझ र गहन रणनीतिबाट त्यो सञ्चालित भइरहेको जस्तो लाग्दैन होइन।
भनेको उत्तेजना र तात्कालिक
उत्तेजना, आवेश अनि चाहिँ त्यो America great again, make America great again भन्ने कुराले जुन मान्छेको चाहिँ इमोसनल समर्थन प्राप्त छ होइन, त्यसलाई नै उपयोग गरेर आफ्नो जुन कार्यकाल चाहिँ सफलतासित सञ्चालन गर्ने, त्यसलाई चाहिँ कायम राख्ने ट्रम्पको रणनीति जस्तो मात्रै देखिन्छ। किनभनेदेखि अमेरिकाको एकातिर त उनले आफ्नै चाहिँ व्यावसायिक र चाहिँ अन्तर्राष्ट्रिय व्यापारको जुन नाफालाई उसमा घात पुर्याएर जुन किसिमको चाहिँ अलि यो टेरिफ वार चलाइरहेछन् त्यसैबाट देखिन्छ होइन।
ट्रेड वार
अब उनले टेरिफ वार चलाएकोले गर्दाखेरि कति चाहिँ उनकै एक्सपोर्ट चाहिँ रोकिरहेको छ अनि कैयौँ अन्तर्राष्ट्रिय चाहिँ बजारहरू गुमिरहेका छन्।
छ।
अब चिन जस्तो एउटा शक्तिशाली देशसित चाहिँ उनको त्यो टेरिफ वार छ, भारतसित छ होइन। अब हुँदाहुँदै उनले चाहिँ आफ्नै हिजोका एलाइजहरू युरोपियन कन्ट्रीहरूमाथि पनि त्यो टेरिफहरू लगाएर युरोपसित पनि व्यापार चाहिँ अब अस्तव्यस्त बनाएको छ। अनि देशमा इन्फ्लेसन बढिरहेको छ। अहिले उसित 37 ट्रिलियन डलरको अन्तर्राष्ट्रिय ऋण छ, जबकि उसको प्रति एनुअल रेभेन्यू भनेको करिब करिब 32 ट्रिलियन डलर मात्रै छ।
ऋण छ, ओ
र यसरी चाहिँ त्यो घाटामा चलिरहेको त्यो देश हो। र उसका जुन एउटा मेजर त्यो स्ट्राटेजिक संरचनाहरू छन् त्यो पचासौँ वर्ष पुराना छन्, तिनीहरूलाई रिप्लेस गर्न सकिरहेको छैन होइन। र यस्तो अवस्था हो अहिले उसित। अहिले संसारले अब चाहिँ 300-400 किलोमिटर प्रति घन्टा हिँड्ने बुलेट ट्रेन बनाइसक्यो, अमेरिकामा त्यो छैन होइन।
छैन छैन,
एक किसिमले उसको ट्रान्सपोर्टेसन सिस्टम भनेको त अहिले त प्रिमिटिभ लेभलमा पुगिसकेको स्थिति छ।
छ
र यसरी उसले आफ्नो इकोनोमिक अवस्थालाई चाहिँ सम्हाल्न सकिरहेको छैन। अर्को कुरा जुन एउटा डलरमा आधारित अर्थव्यवस्थाको डोमिनेसन हो, त्यो पनि अब ब्रिक्स करेन्सीको कार्यान्वयनसँगै अनि त्यो ब्रिक्स ब्लक चाहिँ स्ट्रेङ्थेन हुँदै गएपछि धेरै ठुलो क्षति भएर आइरहेछ।
अर्थव्यवस्था, विश्व अर्थव्यवस्था
अब अहिले चाहिँ इन्टरनेसनल रिजर्भ करेन्सीको रूपमा डलरलाई धेरै देशहरूले कम गरिसक्यो नि त अहिले होइन। पहिला सबै कन्ट्रीका ब्याङ्कहरूले, नेसनल ब्याङ्कहरूले डलरमा रिजर्भ गर्थ्यो, अब त्यस्तो नगरेर अब गोल्डमा चाहिँ आफूलाई चाहिँ सुरक्षित गर्न थालेको अवस्था छ।
हो गर्न थाले।
र भोलि गएर यस्तो किसिमले जुन डलर बिकेकै भरमा आफूलाई एउटा चाहिँ शक्तिशाली र सबभन्दा धनी, विश्वको धनी देशको रूपमा आफूलाई प्रोजेक्ट गर्दै आएको थियो अमेरिकाले, त्यो अवस्था निरन्तर गइरहेको छ कि त्यो समय नै गुज्रेर गइरहेको अवस्था छ। त्यस्तो भएकोले अब अहिले अमेरिकाले पनि त्यस्तो किसिमको एउटा ग्याम्बलिङ गरेर युद्धमा हात हालिहाल्ने स्थिति छैन।
इजरायलले कति विश्वास गर्ने त त्यसो भए अमेरिकाको साथको कति आश गर्ने त?
अब यो संसारको सबभन्दा चाहिँ अब अविवेकपूर्ण र चाहिँ त्यो जोखिमबाजी नेता भनेको नेतन्याहु रहेछन् के।
अँ अँ
किनभने त्यति सानो देश जो साँच्चै भन्ने हो भने दुईटा ठुला सहर जतिको पनि छैन र रुसको जस्तो हुने हो भने त्यो एउटा क्यालिबर मिसाइल ले प्रहार गर्दाखेरि एउटा सहर ध्वस्त हुने अवस्था छ। अहिलेको जुन ओरेस्निक भन्ने झन् नयाँ चाहिँ नन एटम बम तर एटम बम जत्तिकै शक्तिशाली भनेर रुसले अहिले अगाडि ल्याइरहेको छ नि।
ओहो, बलियो।
त्यस्ता हतियारहरू भएको अहिलेको अवस्थामा सम्पूर्ण चाहिँ अरब वर्ल्डसित अनि अब अरब कन्ट्रीहरूले सहानुभूति राख्ने देशहरूसित शत्रुता गरेर रुसले के अरे इजरायलले आफ्नो दीर्घकालीन हितमा काम गरिरहेको छैन।
भनेको उसको आत्मविश्वास चाहिँ के हो त आजको दिनमा
उसको आत्मविश्वास नै अमेरिकाको सहयोग हो मात्रै हो।
मात्रै, जो पनि विश्वासिलो छैन आजको दिनमा,
अनि उसित अणु बम छन् भनिन्छ होइन, यद्यपि उसले छ भनेर स्वीकार गरेको छैन।
जो चाहिँ गोप्य राखेको भन्छ भन्छ।
अब विभिन्न रिपोर्टहरूले 60 देखि 90वटा आणविक वारहेडहरू छ भन्ने कुरा गरिएको छ। र अब ऊ कति इरेस्पोन्सिबल छ भन्दाखेरि उसले सम्म अहिले एनपिटीमा सही गरेको छैन, नन प्रोलिफरेसन ट्रिटी भन्छ होइन। नन प्रोलिफरेसन ट्रिटीमा इरानले सही गरेको छ, उसले सही गरेको छैन। इरानले आफ्नो जुन न्युक्लियर प्रोग्राममा इन्टरनेसनल मोनिटरिङलाई स्वीकार गरेको छ, उसले गरेको छैन, उसले स्वीकारै गरेको
उसले गरेको छैन। यसको अर्थ इजरायल चाहिँ कि सकिने कि सकाउने लेभलको युद्ध गरिरहेको छ।
सघाउने। र एक किसिमको त्यो त्यस्तो चाहिँ एउटा अराजक राज्यको रूपमा होइन, संसारले हेर्दाखेरि भन्छ नि रोग स्टेट भनेर उत्तर कोरियालाई भन्छ नि, त्यो रोग स्टेट चाहिँ रियल रूपले इजरायल हो कि जस्तो छ
तर नि सर, इजरायलको यदि आणविक हतियारकै कुरा गर्ने हो र भोलि आक्रमणको स्थिति आयो भने पनि त्यो त फेरि इरानलाई भन्दा उता उसैलाई खतरनाक हुने अवस्था छ। किनभने दुई चार एउटा कारण, इरान त यति ठुलो सहर छ अथवा देश छ, यसको एक दुई ठाउँमा उसले आक्रमण गर्ला, तर उसले चाहिँ त्यो लेभलको आक्रमण गर्यो भने त इजरायल त पहिले सकिन्छ।
देश हो नि।
भनेपछि यो दुस्साहसपूर्ण युद्धका लागि नेतान्याहुलाई त्यो देशको राजनीतिले प्रभाव पारिरहेको हो। जस्तो एन्टी त्यहाँ चाहिँ युद्धको रणनीति चाहिँ बलियो हुन्छ, युद्ध खालको चाहिँ प्रेरित गरिन्छ र त्यसले चाहिँ राष्ट्र राजनीति प्रभावित पारिन्छ, प्रभाव पर्छ भनिन्छ इजरायलमा, त्यसले प्रभाव पारेको हो कि
त्यसले प्रभाव पार्नको लागि त्यो गरेको हुन चाहिँ सक्छ होइन, तर के हुन्छ भने उनको एकदमै त्यो धेरै त्यो एउटा चाहिँ जोखिमपूर्ण कदम हो र त्यसले चाहिँ इरानलाई भन्दा उसलाई गाह्रो पर्न सक्छ।
इजरायललाई नै?
अब अहिले हेर्दाखेरि इरानमाथि जुन किसिमले उसको हवाई प्रभुत्व, जुन एयर डोमिनेन्स भन्छ, हवाई प्रभुत्व चाहिँ उसको देखिएको छ, इजरायलको देखिएको छ। त्यसले गर्दाखेरि छानी छानी तेहरानमा चाहिँ बमहरू खसाइरहेछ। अब इरान तेहरानलाई चाहिँ जलाइदिन्छु, तेहरानबाट सबै मानिसहरू निस्क भाग भन्ने सूचनासम्म जारी गरेको छ।
भस्म पार्छु
तर के हो भन्दाखेरि हवाई युद्धले मात्रै इरान जस्तो एउटा भनौँ झन् 5000 वर्ष पुरानो सभ्यता भएको मुलुक अनि यति ठुलो भूभागमा फैलिएको र चाहिँ ऊ इजरायल भन्दाखेरि दसौँ गुणा ठुलो जनसङ्ख्या भएको होइन देशलाई भोलि उसको जस्तो सिरियाको जस्तो लिबियाको जस्तो रेजिम चेन्ज गराउन चाहिँ सम्भव त्यो देखिँदैन।
देशलाई। कम आँट्दै छ इजरायलले आजको दिनमा इरानलाई।
हजुर हजुर रेजिम चेन्ज गर्नको निम्ति त्यो स्थल युद्ध नगरिकन सम्भव छैन। त्यो बुट अन the ground भन्छ नि।
तर नि त्यो खुमेनीका विजयमा इरानमै पनि जुन बुझाइ छ नि, त्यो उनलाई सपोर्ट गर्ने खालको छ त आजको दिनमा।
हजुर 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 त्यहाँ विभाजन त डेफिनेटली छ, किन भन्दाखेरि अब रेजा पहलवी हुँदाखेरि एकदमै पश्चिमाकरण भएको त्यो समाज थियो।
ओहो,
त्यति बेला चाहिँ जुन एउटा western style, western education, western freedom त्यहाँ उपयोग गरेको एउटा पुस्ता छ होइन।
freedom,
र त्यो अहिले पनि के छ भन्दाखेरि हिजोको त्यो परिस्थितिलाई एउटा नोस्टाल्जियाको रूपमा सम्झिरहेको छ होइन।
धङधङ्गी भएको भनौँ।
अनि त्यो छ। अनि अर्को कुरा के छ भने त्यहाँ अब विरोधीहरू पनि अवश्य छन्, जस्तो अब रेजा पहलवीको छोरा नै अहिले अन्तर्वार्ता दिइरहेछन्, यदि चाहिँ त्यहाँको रेजिम चेन्ज भएर जनताहरूले नेतृत्व गर्न चाह्यो भने म तयार छु भन्ने कुरो उसले गरिरहेछ होइन।
ओहो ओहो, निर्वासनमा भएका। हो।
अब त्यो अवस्था भएकोले गर्दाखेरि त्यो हो। अर्को कुरा अब धार्मिक कट्टरता पनि छ अवश्य, जस्तो अब त्यहाँको अली खोमेनी धार्मिक नेता हो होइन, धेरै प्रभाव र शक्ति सम्पन्न नेता हुन्। तर पनि के छ भने अब धार्मिक कट्टरता र धार्मिक उन्माद को यो युग होइन। त्यसले गर्दा पनि मान्छेहरू के छ भने आफूलाई अलिकति लिबरल फ्लेक्जिबल रिजिलियन्ट सोसाइटीमा बस्न चाहन्छन्।
चाहन्छन्।
अब अहिले इरानले जुन शक्ति प्रदर्शन गर्यो त्यो संसारले नै नसोचेको किसिमको शक्ति प्रदर्शन गरेको छ, तर त्यसमा उसका कमी कमजोरीहरू पनि पर्याप्त बाहिर देखिन सक्छ।
अथवा एकै शब्दमा भन्दा इरान बाहिरको कुरा छोडिदिउँ, इरानभित्रकै जुन खालको असन्तुष्टिहरू छन् त्यो चाहिँ शासन सत्ता नै ढाल्ने खालको लेभलको छैन,
हजुर, त्यो त छैन, त्यो त डेफिनेटली छैन। अब
अथवा त्यसमा इजरायलले मल हाल्दा पनि त्यो लेभलमा पुग्दैन।
त्यो लेभलमा मलाई पुग्छ जस्तो लाग्दैन, किनभने त्यो आन्तरिक विद्रोहबाटै त्यस्तो होला छैन। किनभने इजरायलको जुन दमन हो, जुन किसिमको अत्याचार हो, जुन किसिमको अन्याय हो होइन, र चाहिँ त्यो आक्रामक व्यवहार हो, त्यो व्यवहारबाट चाहिँ
त्यहाँ राष्ट्रियताको मुद्दा पनि बलियो बनिरहेको होला।
सम्पूर्ण अरब विश्व नै त्यसले गर्दा क्षुब्ध छ। झन् इरानीहरू त धेरै नै असन्तुष्ट छन् र उनीहरूमा चाहिँ पेट्रियोटिक फिलिङ पनि उच्च छ।
असन्तुष्ट छन्।
त्यो कुरो पटक पटक देखिएको कुरा हो। तर एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि अब युद्धमा अब इजरायलका सबै नागरिकहरूलाई सुरक्षित गर्ने बङ्करहरू बनाएको छ, तर तेहरानमा त्यो पूर्व तयारी देखिएन कि।
इरान छैन।
अब त्यत्रो ठुलो शक्तिसित अब चाहिँ कुनै पनि बेला झडप हुन सक्छ, आकस्मिक आक्रमण गर्न सक्छ।
हो, एक्ज्याक्टली।
अब आणविक प्रोग्रामप्रति त्यत्रो ठुलो असन्तुष्टि छ विश्वको, वैज्ञानिक मारिदिरहेको छ खुरुखुरु।
वैज्ञानिकै मारिदिएको अवस्था छ, हिजो पिता भनेका मान्छेलाई मारिदिएको छ आणविक शक्तिको, होइन?
त्यो अहिले मात्रै होइन नि, 2000 म उहीँ हुँदा पनि 2020मा क्वासिम सुलेमानी भन्ने एकजना त्यति बेलाको त्यो रेभोल्युसनरी गार्डको कमान्डरलाई इराक घुम्न गएको बेला त्यहाँ मारिदिएको थियो।
मारे।
अनि त्यस पछाडि फेरि केही समय पछाडि त्यो मोसेन फक्रीजादी भन्ने अर्को साइन्टिस्ट, न्युक्लियर साइन्टिस्टलाई घरबाट त्यो आफ्नो काम गर्ने ठाउँमा ल्याबमा जाँदा जाँदै मार्यो।
हो,
केले मार्यो, कुन हतियार प्रयोग गर्यो, ड्रोन त त्यति बेला त्यति प्रचलनमै आइसकेको थिएन होइन, त्यो चाहिँ एकदम रहस्यमय ढङ्गले त्यति बेला मारेको थियो।
थिएन।
अब यसरी आफ्ना नेताहरूलाई पटक पटक मारिरहेको इजरायलले, अनि उनीहरूको चाहिँ त्यो डिक्यापिटेट गरेर जाने होइन, नेतृत्वलाई चाहिँ पुरै शिरछेदन गरिदिने किसिमको उनीहरूको जुन रणनीति हो, त्यो रणनीति बुझिसकेपछि उनीहरूले आफ्ना नेताहरूको सुरक्षाको कुरा पनि सोच्नुपर्ने हो।
ओ
त्यस्तै गरी अहिले के देखियो भन्दाखेरि
6 जना वैज्ञानिक एकैचोटि मारियो।
अब इजरायलको मोसाद भन्ने होइन एकदमै खतरनाक जासुसी संस्था छ होइन, उसले इरानभित्र अत्यन्तै भित्र तहसम्म चाहिँ घुसपैठ गरिसकेको रहेछ।
ओ ओ पहुँच राख्दो रहेछ।
अब उनीहरूले भित्रै बसेर चाहिँ त्यो ड्रोन लन्चिङ त्यो प्लेटफर्म बनाएर बसेका रहेछन् र प्रत्येक महत्त्वपूर्ण नेताहरूको चाहिँ लोकेसन, उनीहरू कहाँ छन्, के गर्छन् भन्ने कुरा डिटेल लिएर बसेका रहेछन्।
अथवा डिटेल रहेछ उनीहरू।
त्यो भएर नि त्यो सम्भव भयो होइन। अब यी कुराहरूमा कमजोरी त अवश्य देखिन्छ उनीहरूको।
तर त्यसो भन्दैमा त्यति धेरै कमजोर पनि इरान होइन,
त्यही त, अब उसले आफूलाई के छ भने आफ्नो शक्ति जुन ढङ्गले उनीहरूले बढाइरहेका थिए त्यसप्रतिको उनीहरूले के छ भने यस्ता अरू यस्ता जासुसी घुसपैठबाट पनि यति ठुलो क्षति गर्न सक्छ भन्ने कुरातिर त्यति ध्यान
कम आके।
नपुर्याएको चाहिँ त्यो हुनसक्छ।
अब अन्त्यमा सर एकदम छोटोमा नेपालमै ल्याएर यसलाई जोडौँ।
हजुर
नेपाली सन्दर्भमा के छ भने अहिले इजरायलबाट मान्छेहरू आउन खोजिरहेका छैनन्, इरानमा त अलिक कम सङ्ख्यामा मानिसहरू रहेछन् नेपाली, र यसलाई चाहिँ उनीहरूले एक किसिमले हेर्ने हो भने हामी उनीहरूका सामाजिक सञ्जालहरूका पोस्टहरू हेर्ने हो भने हमास र इजरायलको युद्ध जसरी मात्रै हेरिरहेको, अथवा हामी सुरक्षित छौँ, हामी नेपाल जान चाहँदैनौँ, बरु यहीँ मर्न चाहन्छौँ भन्ने खालको कुरा देखियो।
हजुर हजुर हजुर।
के त्यो लेभलको मात्रै हो त आजको युद्ध? हिजोभन्दा आज नेपाली कति खतरामा छ?
नेपालीहरू एकदमै खतरामा छन्। नेपालीहरू खतरामा छन् किन भन्दाखेरि चाहिँ अब यो युद्ध को जुन एउटा स्वरूप छ नि त्यो हेर्दाखेरि के लाग्छ भनेदेखि यो त्यति छिटै सकिने अवस्था छैन। कि त अब इजरायलमाथि त्यस्तै अमेरिका पनि मिसिएर ठुलो हवाई युद्ध भएर सम्पूर्ण उसको प्रहार गर्ने, ब्यालिस्टिक मिसाइलहरूको पनि सम्पूर्ण त्यो स्टोरेजहरू समाप्त भयो, उसको चाहिँ अब हवाई डिफेन्स लगभग खतमै पारिदिइहाल्यो होइन।
अथवा छिटो समयमा वारपारै भयो भने?
अब अहिले त्यो देखिएन। उनीहरूले त्यस्तो किसिमको F-16, F-35 जस्ता प्लेनहरू पनि उनीहरूसित रहेनछन्।
हो हो।
अनि त्यस्तो भएकोले उनीहरू कमजोर देखिएका छन्। तर त्यो अवस्थाले युद्ध तुरुन्तै सकिने अवस्था देखिएन। युद्ध सक्नको लागि चाहिँ त्यहाँ ग्राउन्डमा नगई हुँदैन, किनभने उनीहरूले धेरै भूमिगत बङ्करहरू, भूमिगत फेसिलिटीहरू निर्माण गरेका छन्। त्यो भूमिगत लन्च सेन्टरबाटै मिसाइलहरू हानिरहेको अवस्था छ इरानले।
इरानले।
अनि इजरायल भनेको सानो देश हो होइन, सानो देश हो, थोरै एउटा मिसाइल लागे पनि त्यहाँ क्षति ठुलो भइसकेको छ।
हो, मिसाइलले पनि ठुलो क्षति हुन्छ।
यद्यपि त्यो क्षतिलाई अहिले पनि बाहिर ल्याइएको छैन, तर त्यहाँ क्षति धेरै ठुलो भएको छ, ठुलो क्षति भइसकेको छ।
इजरायलमा पनि ठुलो क्षति छ आजको दिन।
त्यसले गर्दाखेरि नेपालीहरू असुरक्षित छन्। यो अवस्थामा के छ भन्दाखेरि अब युद्ध विराम भइहालेन भने नेपाल सरकारले उनीहरूलाई फर्काउने, सुरक्षित गर्ने रणनीति चाहिँ बनाउनुपर्छ।
भनेपछि कहिलेसम्म पर्ख र हेर गर्नु?
यो त अब के छ भने अब यो एक दुई दिनमै वारपार हुनसक्छ कि, धेरै टाइम लाग्ने अवस्था छैन। तर अब अहिले के देखिँदैछ भन्दाखेरि उसको जुन एयर डिफेन्स सिस्टम हो त्यो आइरन डोम, अनि अर्को एउटा चाहिँ डेभिड स्लिङ भन्ने, अनि अर्को एरो भन्ने, यी तिनैवटाले चाहिँ लाई चाहिँ ओभरवेल्म गरिरहेको स्थिति छ र यिनीहरू कति ठाउँ चाहिँ मिसफायर भएर आफ्नै उसलाई आएर लागेको कुराहरू पनि आइरहेको छ।
एरो एरो पनि छ भएको।
र त्यस्तो भएकोले गर्दाखेरि यो यदि चाहिँ यो ब्यालिस्टिक मिसाइलहरूबाट प्रहार गर्ने सिलसिला 2-4 दिन बढ्यो भने इजरायलले नै पनि रिथिङ्क गर्नुपर्ने स्थिति छ युद्धको निम्ति चाहिँ। त्यस कारण युद्ध विराममा पुग्न पनि सक्छ र भएन भने चाहिँ अब नेपालीहरू त्यो युद्ध रोकिउन्जेल त्यहाँ सुरक्षित बसेर अनि फेरि काम तिमीहरू जारी गर भनेर हामीले पर्खिरहनु बुद्धिमानी हुन्छ जस्तो लाग्दैन मलाई।
अथवा आजसम्मको जस्तो हिजोको जस्तो आक्रमण सोचेर उनीहरू पनि बस्नु भएन।
उनीहरूलाई सुरक्षित गर्नुपर्छ। हजुर, बस्नु भएन हो, त्यही हो।
यो चाहिँ त्योभन्दा अलिक ठुलो खालको युद्ध हो भनेर बुझ्नु पर्यो।
अब त्यहाँबाट कुनै त्यो अब अहिले त एयर चाहिँ स्पेसै बन्द छ होइन, आउने बाटै नहुँदा त बस्नै पर्ने हो, होइन भनेदेखि चाहिँ अब अहिले त्यो आफ्ना नागरिकहरूलाई चाहिँ रेस्क्यु गर्ने बेला चाहिँ भयो इजरायलबाट चाहिँ।
ओ हो। हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि अहिलेको यो वर्तमान परिस्थितिमा तपाईँहरूसित सेयर गर्न पाएकोमा खुसी लागेको छ। धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।